यतिबेला सुदूरपश्चिमका गाउँ-गाउँमा धार्मिक जात्रा र पूजाआजा भव्य रूपमा सञ्चालन भइरहेका छन्। सुदूरपश्चिमका दर्जनौं शक्तिपीठहरूमा विशाल जात्रा लाग्न थालेका छन्। दशैंबाट रहलाको प्रसिद्ध शक्तिपीठ उग्रतारा, डोटीको शैलेश्वरी, बैतडीको मेलौली भगवती र अछामको गाग्रा ठैडेगढा लगायतका दर्जनौं शक्तिपीठमा देवीदेवताको पूजाआजा गर्ने र सामूहिक रूपमा रमाइलो गर्ने गर्छन्।
मित्रहरू जति पनि छन् सबैको भेटभेट हुने त कुरो त यो त देखिरहेछन् सबै। यो पनि लक्ष्य होला। पूर्वजहरूले आज होइन कै पालादेखि अगाडि नै यो सुरु गरेका हुन्।
विष्टहरूले पुज्ने व्यवस्था मिलाउँछन्, जोशीहरूले गणेश गलेश पुज्छन्, चटौतहरूले हवन गर्छन्, सिराडका पुजारा पुजारीले पूजा लगाउँछन्। मडैहरू, डुङ्गरीका मडैहरू 22 कामको व्यवस्था मिलाउँछन्, पोखल उठाउँछन्, सबलाई आनामाना जयलाई दिने हो, टिका सिका दिन्छन्।
स्थानीयले धर्म संस्कृतिसँग जोडिनका लागि पनि गाउँ-गाउँमा जात्रा मेला आयोजना गर्ने गर्छन्। आत्मीयता र भाइचाराको सम्बन्ध प्रगाढ बनाउन गाउँमा हरेक मठ मन्दिरमा पूजाआजासँगै जात्रा मनाइन सदियौं पुरानो परम्परा हो। यति बेला पहाडी जिल्लाका धार्मिक शक्तिपीठमा राति मेला पूजाआजा र दिउँसो भव्य जात्रा लाग्ने गर्छ। राति लाग्ने मेलालाई रतेडी र दिउँसो लाग्नेलाई दिउँसेडी भनिन्छ। जात्रामा स्थानीय महिलाहरू स्थानीय परिकार बनाएर आफन्तहरू खुवाउने गर्छन्। लामो समयदेखि भेटघाट नभएका मान्छेहरू जात्रामा भेटघाटसँगै खुसियाली मनाइन्छ।
यस महिनामा गरेको पूजन, यस महिनामा गरेको अर्चन, यस महिनामा गरेको दर्शन, यस महिनामा गरेको तीर्थ स्नान र अति उत्तम अरूभन्दा 10 गुणा बढ्ता हुने भएको हुनाले यी विभिन्न शास्त्रहरूमा उल्लेख भएको हुनाले पनि यसलाई हामीले कार्तिक मास समान अर्को नभएको हुनाले यहाँका जात्रा पर्व सबै वैदिक रूपले सञ्चालन भएका हुन्।
स्थानीयको मिलनको उत्कृष्ट थलो बन्ने गरेका यी जात्राहरूलाई व्यवस्थित र प्रचार प्रसार गर्न सके सुदूरपश्चिमका पहाडी जिल्लामा भारतीय पर्यटक समेत भित्र्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।